नमस्कार, म हुँ ज्योतिषी भट्ट गुरु। ज्योतिषशास्त्र सम्बन्धी, वास्तुशास्त्र सम्बन्धी विभिन्न कुराहरू गर्ने क्रममा आज हामी पढाइकै बारेमा विभिन्न कुराहरू गर्छौँ, पढाइमा समस्याहरूको बारेमा कुरा गर्छौँ। त्योभन्दा पहिला तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। पढाइको लागि नै हामी कुरा गर्नुपर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि विभिन्न समस्याहरू आउँछ, स्टुडेन्टहरूलाई विभिन्न समस्याहरू आउँछ। जस्तै अरू बेलामा बिरामी परिँदैन, जब एक्जाम दिन जाने बेला हुन्छ त्यो बेलामा चाहिँ के हुन्छ भन्दाखेरि विभिन्न कारणले गर्दाखेरि बिरामीहरू पर्ने, हस्पिटलहरू बस्न सक्ने सम्भावना विभिन्न भइरहेको त्यस्ता केसहरू विभिन्न देखिन्छ। यो के कारणले हुन्छ भन्ने कुराहरूमा हामी चर्चा गरौँ। यो चाहिँ के कारणले हुन्छ भन्दाखेरि बृहस्पति ग्रह विक भएको हुनसक्छ। जस्तै बृहस्पति ग्रह विक भयो भने चाहिँ के हुन्छ भन्दाखेरि जस्तो एक्जामहरू दिन जाने बेलामा यस्ता समस्याहरू आउन सक्छ। अब यस्ता चिजहरूलाई कसरी राम्रो गर्ने भन्ने कुराहरूमा थोरै छलफल गर्नुपर्दाखेरि चाहिँ बृहस्पति ग्रहलाई राम्रो गर्नको लागि बिहिबारको दिन भेज बसिदिनु पऱ्यो, येल्लो कलरहरू युज गरिदिनु पऱ्यो र त्यसलाई पनि राम्रो गर्ने होइन, त्यसलाई मात्रै राम्रो गरेर भएन। तपाईँ जुन तिथिमा जन्मिनु भएको छ त्यो तिथिमा चाहिँ तपाईँ टोटल्ली भेजिटेरियन भएर बसिदिनु पऱ्यो। तिथि दुईटा पक्षको हुन्छन्, एउटा कृष्ण पक्षको तिथि हुन्छ, एउटा शुक्ल पक्षको तिथि हुन्छ। तपाईँ कुन पक्षको तिथिको कुन पक्षको तिथिमा जन्मिनु भएको हो त्यो टाइममा चाहिँ तपाईँ भेजिटेरियन भएर बसिदिनु पऱ्यो। माछा मासु रसबस केही पनि खानु भएन र बृहस्पति ग्रहलाई चाहिँ राम्रो गरिदिनु पऱ्यो। बृहस्पति ग्रहलाई राम्रो गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि पढाइमा राम्रो हुन्छ र बृहस्पति ग्रह नराम्रो हुँदाखेरि चाहिँ त्यस्तो समस्याहरू आउने हो। त्यही भएर आफू जन्मेको तिथिमा भेज बसेर बृहस्पति ग्रहलाई राम्रो गर्ने, जस्तै बृहस्पति ग्रहलाई राम्रो गर्न बिहिबारको दिन भेज बस्दिने, येल्लो कलरहरू शरीरमा युज गरिदिने, पुष्पराज जस्तो रत्नहरू धारण गरिदिने। यस्ता चिजहरू गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँलाई त्यस्ता चिजहरूबाट चाहिँ छुटकारा पाउन सक्नुहुन्छ। र जहिले पनि पढ्ने टाइममा चाहिँ तपाईँले के गर्नु पर्यो, आफ्नो पढ्ने रुममा हुन्छ नि त्यो रुममा चाहिँ के गरिदिनु पर्यो भन्दाखेरि ब्लू कलरको चिजहरू चाहिँ सिरानी मुनि राखेर सुत्दिनु भयो भने पढाइलाई एकदमै राम्रो गर्छ। ब्लू कलरको चिज जुनसुकै चिज जस्तो रुमालहरू होस् जेसुकै होस् सिरानी मुनि राखेर सुत्दिने र त्यो पढ्ने टेबलमा पनि ब्लू कलरकै चिजहरू होस्, जस्तै केही न केही ब्लू कलरले त्यहाँ छोयोस्, त्यस्ता चिजहरू गरेर पढ्नुभयो भने चाहिँ पढाइले एकदमै राम्रो हुन्छ। यति काम गरेर हेर्नुभयो भने केही न केही समय पछाडि तपाईँले धेरै चेन्जेसहरू पाउनुहुनेछ। 2-4 दिन गरेर मात्रै यस्ता कुराहरू समस्याको समाधान चाहिँ हुँदैन, केही समय कुर्नुपर्ने हुन्छ। तपाईँले 25 दिन 30 दिन मिनिमम भनेको 41 डेजसम्म तपाईँले कुर्नुपर्ने हुन्छ। यस्तो चिजहरू गरेर हेर्नुभयो भने यस्ता समस्याहरूबाट छुटकारा पाउन सक्नुहुन्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, तल कमेन्टमा गएर कमेन्ट गरिदिनु होला, हामी प्रतिक्रिया दिनेछौँ। र ज्योतिषशास्त्र सम्बन्धी, वास्तुशास्त्र सम्बन्धी तपाईँलाई कुनै पनि कुराहरू जान्न चाहनुहुन्छ, कुनै पनि कुराहरूको जिज्ञासा छ भने तपाईँले डाइरेक्टली मलाई फोन पनि गर्न सक्नुहुन्छ। हामीले तल मोबाइल नम्बरहरू प्रोभाइड गरिसकेका छौँ र मेरो वेबसाइट पनि तल छ, गएर ओपन गर्न सक्नुहुन्छ, विभिन्न कुराहरू हेर्न सक्नुहुन्छ। आजको लागि भने बिदा माग्न चाहन्छु। नमस्ते।